झन् उद्धार गर्न यीशुलाई पठाएर पनि मानिसहरू हराइरहँदाखेरि हाम्रो पिताको हृदयमा कस्तो भएको होला? एकैछिन चुप्प लगाएर ध्यान लगाएर त्यो कुरोलाई सोच्नुहोस्, उहाँको हृदय कति दुखिरहेको होला, तपाईँ र मेरो बाटो कति हेरिरहेको होला। हेर्नुहोस् त, 3 दिनसम्म यौना भाग्दा पनि परमेश्वरले यौनालाई कति पर्खिरहनु भयो, दोस्रोचोटि बोलावट गर्नुभयो आफ्नो प्रजालाई बचाउनुको लागि। त्यति मात्र होइन, पिताले स्वर्गीय रित्ताएर यीशुलाई दिनुभयो तपाईँ र मलाई बचाउनु भयो आफ्नै पुत्र। सजिलो छ भन्न है, कति सजिलो छ यीशु मेरो लागि मर्नुभयो, तर एकैछिन विचार गर्नुहोस् कति कठिनाइ छ। संसारको मान्छेलाई हेरेर त्यो उडन पुत्रको बाबु त कति रुइरहेको थियो, एउटा छोरो हराउँदा, एउटा छोरो उसको उपस्थितिबाट टाढो जाँदाखेरि। अब हेर्नुहोस् कति धेरै मान्छेहरू छ हाम्रो वरिपरि, कति धेरै प्रभु यीशुलाई चिनेको छैन, कुन सही हो कुन गलत हो हेर्न जानिरहेको छैन। के उनीहरूको लागि हामी फिक्री नगर्नु ल? यदि हामी फिक्री गरेर सुसमाचार प्रचार गर्दैछौँ भने हाम्रो हृदय चाहिँ पिताको हृदय जस्तै छ। हालेलुया! हाम्रो हृदयमा चाहिँ यीशुले बास गर्दै हुनुहुन्छ। हाम्रो घरानाको लागि, हाम्रो परिवारको लागि, हाम्रो मानिसहरूको लागि जब हामी सुसमाचार तपाईँले एउटा शब्द भन्नुभयो भने तपाईँले तपाईँको काम पुरा गर्नुभयो अनि परमेश्वरले त्यो मान्छेलाई बचाउने काम गर्नुहुन्छ। आमेन। र आजको यो वचनद्वारा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र ममा चाहिँ यदि ख्रिस्टको हृदय भएको चाहन्छौँ भने तातो र छारोको विश्वासी होइन। हामी जब प्रकाश वाक्यको पुस्तकले भन्छ तातो र चिसो भएको कारणले गर्दा मैले के गरेँ, तिम्रो मुखमा त्यहाँ थुकिदिने कुराहरू आएको छ, म यता जान्न। तर त्यसले बताउन चाहेको चाहिँ के हो भन्दाखेरि आज विश्वासीहरू यता र उता भएर बसिरहेको छ आफू नै, अनि कसरी अरूलाई कसरी अरूलाई प्रभु यीशुमा जित्ने। अब म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई पाएका छौँ। हाम्रो पिताको इच्छा के छ? जसरी निनवे सहरलाई बचाउने। हाम्रो यीशुको हृदय के थियो? मानिसहरूलाई हराएकोलाई, मरेकोलाई बचाउने। अब हाम्रो उद्देश्य के हुनु पर्यो? जो हराएका मानिसहरूलाई बचाउने। बाहिर हेर्दा कति सुन्दर सुन्दरी देखिन्छ, तर आत्मा मरिरहेको छ। तिनीहरू कहाँ जाने काम चाहिँ तपाईँ र मेरो। हालेलुया! तपाईँ र मेरो, तपाईँ र मेरो प्रत्येकको हामी जहाँ जहाँ जान्छौँ ख्रिस्टको हृदय लिएर जाउँ। आजको यो वचनद्वारा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र यही अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु र यो पो अनुरोध पनि गर्न चाहन्छु, हामीले मत्ती 28:18 र 19 पद ख्रिस्टको आज्ञा हामीले कहिले पनि बिर्सनु हुँदैन, मानिसहरूलाई सुसमाचार सुनाउनु। अनि त्यो 28:20 पद अन्तिमले के भन्छ थाहा छ? जब तिमीहरू गएर सुसमाचार प्रचार गर्छौ, चेला बनाउँछौ, बप्तिस्मा दिन्छौ, चेला बनाउँछौ, अनि यीशुले त्यहाँ के भन्नुभएको छ? जसले सुसमाचार प्रचार गर्छ, जसले ख्रिस्टको हृदय लिएर मानिसहरू कहाँ जान्छ, त्यहाँ यीशुले के भन्नुभयो? म जगतको अन्तसम्म तँसँग हुनेछु। हालेलुया! त्यो पनि कोसँग? जसले ख्रिस्टको वचनलाई लिएर मानिस कहाँ जाँदछ। हालेलुया! जसले ख्रिस्टको वचनलाई, सुसमाचारलाई चाहिँ मानिसहरू कहाँ गएर प्रचार गर्दछ, तिनीहरूलाई यीशुले प्रतिज्ञा गर्नुभएको छ, संसारको अन्तिमसम्म आफन्तले छोडेर जाओस्, परिवारले छोडेर जाओस्, बुढीले छोडेर जाओस्, बुढाले छोडेर जाओस्, छोराछोरीले छोडेर जाओस्, तर सृष्टिकर्ता बनाउने परमेश्वरले भन्नुहुन्छ, म अन्तिमसम्म तेरो साथमा छु, म अन्तिमसम्म तेरो साथमा छु। This is the promise of God. यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, जसले कहिले ढाँट्नुहुन्न, जसको हृदयमा कहिले ढाँटै छैन। उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। आमेन। यसै कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँ र मलाई परमेश्वरले विशेष रूपमा चुन्नुभएको छ। एक समय घरमा बसेर एकछिन, अहिले वचन जुन सुन्यो नि, घरमा गएर एकछिन बसेर सोच्नुहोस्, के तपाईँ र ममा ख्रिस्टको जस्तो हृदय छ त? पिताको जस्तो हृदय छ त? के पिताले जस्तो हामीले अरू मान्छेको लागि सोचिरहेका छौँ त? जो मान्छे यीशुलाई पाएको छैन, यदि छैन भने त्यो हृदय पितासँग माग्नुहोस्। हालेलुया। कति मजा आउँछ है जब अरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ नि, अरूको लागि बिन्ती गर्नु कति मजा लाग्नु थाल्छ है, कति मिठो लाग्नु थाल्छ त्यो उपस्थिति, त्यो हृदय चाहिँ ख्रिस्टको हृदय हो।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।